विद्यार्थी भनेको के हो? लाज नमान्ने, बोलिहाल्ने, किनभने यो त जान्ने समय हो, सिक्ने समय हो नि त। मैले पेप टक भनेर राखेँ, तिमीहरू सबैले इङ्ग्लिसमा क्लास लिइरहेको थियो होइन? Do you know about pep talk? Do you know the word pep? What does it mean? थाहा छ नि पेप भनेको के हो? ल, त्यसो नयाँ भएछ होइन। हिजो सरले चाहिँ केही दिनुभयो होला, लर्निङ प्रोसेस के हुन्छ थियो होला। म आज कुरा मात्रै गर्ने, टक भनेर चाहिँ कुराकानी गर्ने, कन्भर्सेसन है, कुराकानी गर्ने हो, एकहोरो हुँदैन, दोहोरो हुन्छ होइन कुराकानी। पेप भनेर चाहिँ इनर्जाइज गर्ने भन्छ, त्यो भनेको चाहिँ उत्प्रेरणा जगाउने, मोटिभेसन दिने, त्यसलाई चाहिँ सर्ट फर्ममा चाहिँ पेप भन्दो रहेछ क्या। तिमीहरूले पढिराखेको छौ, पढ्दा पढ्दै पनि अलिअलि चाहिँ के को अझै पढ्न पाए हुन्थ्यो अथवा यो गर्न पाए हुन्थ्यो, यो सिक्न पाए हुन्थ्यो भनेर चाहिँ त्यसो भने लेख्न पर्ने केही अरे त्यो पेप भनेर लेख्छु भने लेख। यो त सबै चाहिँ आज लेख्ने चिज केही छैन, जस्ट हेर्ने मात्रै। यस्तो हेर्न, अब मेरो जन्ममिति नभनौँ, तिमीहरू तर्सिहाल्छौ होइन। तिमीहरू जन्मिने बेलामा त पक्कै मैले एसएलसी दिएको थिएँ होला जस्तो लाग्यो। यस्तो हेर्दाखेरि 62 सालमा जन्मेको थिएँ कि थिइनँ। सबैको ठुलो सपना हुन्छ, कसैले ठुलो सपना देख्ने होइन। यो मेरो ठुलो सपना देख्छु, ओहो म भएर म सर जस्तै बन्छु अथवा चाहिँ उहाँ सर जस्तै बन्छु भनेर सोच्ने तिमीहरूले, त्यो पनि होइन होला। कोही मान्छे बाहिरतिर देख्यो गाडीमा सर र चढिरहेको, त्यो देख्ने पनि होइन होला। यो उमेर भनेको के हो? सानै सपना देख्ने हो। ओहो, कहाँ हेर्नुहोस्?
होइन, एकछिन एकछिन टच गर्दा।
रिप्रेजेन्टेटिभ टाइपको फोटो मात्रै यो चाहिँ यस्तो, अब यही मान्छे होइन, एआईले जेनेरेट गरेको, कम्प्युटरले चाहिँ जेनेरेट गरेको तस्बिर। मैले चाहिँ यसो आदेश गरेँ के भने यसो चाहिँ टुक्की बालेर पढेको, अँध्यारो रातमा 11 बजीतिर चाहिँ पढेको होइन, त्यस्तो टाइपको चाहिँ एउटा हाई स्कुलको विद्यार्थी यस्तो खालको चाहिँ पिक्चर बनान भनेर चाहिँ कम्प्युटरलाई आदेश गर्न बित्तिकै यस्तो खालको बनाइदियो। यो चाहिँ कम्प्युटरले बनाएको है। तर यस्तै चाहिँ लालटिन पनि बालियो, टुक्की पनि बालियो, त्यसरी पढियो अँध्यारो कोठामा। अहिले यस्तो बत्ती थियो, त्यो बेला थिएन नि त। त्यसरी पढ्दै गर्दा पढ्दै गइयो गइयो गइयो, सानो सपना थियो, तिमीहरूको पनि सानै छ, ठुलो देख्ने पनि होइन, पछि आएर ठुलो देखिन्छ। अनि धेरै चाहिँ सपना देख्ने पनि होइन। यहाँ के लेखाएको छ? नेभर ड्रिम फर सक्सेस भन्छ। मैले सबलाई पढ्न लगाउँछु है, यो मैले यहाँ लेखेको चिजहरू म फर्स्ट त मैले पढेँ, नेभर ड्रिम फर सक्सेस, सफलताको लागि चाहिँ सपना देख्दै नदेख भन्छ, तर के गर्ने भनेपछि यसको लागि काम गर भनेको हाम्रो काम के हो? अहिले काम पढ्ने हो नि। बाबाले अरू काम गराउनुहुन्छ तिमीहरूलाई, अराउँछ अराउनु। ल को छ घरमा चाहिँ यसो बिहान पख टक्क चाहिँ घाँस सास लिन जाने होइन, अब सोत्तर सोत्तर दाउरा सौरा हो कि अब बेलुकी गएर पनि अब गाई भैँसी छन् भने कुरो सुरो पकाउने, यताउता बाख्रा साख्रा यताउता के गर्ने कोही हुनुहुन्छ यहाँ? त्यस्तो होला पक्कै पनि कोही न कोही त। तर अहिले चाहिँ के छ, धेरै माहौल चेन्ज भइसक्यो। हाम्रो बेला त गाउँमा होइन, अहिले पनि गाउँमै हो यहाँ त, तर त्यो बेला सबै काम गर्नु पर्थ्यो। बिहान पनि काम छ, बेलुकी काम छ, बिहान बेलुकी घरको काम, स्कुल नपुग्दा पनि राति चाहिँ यसरी पढ्ने। र तर हाम्रो मेन काम चाहिँ के हो? पढ्ने काम हो। त्यो भएर सपना धेरै ठुलो पनि देख्ने होइन, सानो सपना, हामी सानै छौँ मान्छे, तर चाहिँ यसको लागि के हो भने चाहिँ मेहनत गर भने है त। त्यसपछि हामी यहाँबाट लामै हिँड्नु पऱ्यो, कहाँ जानु पऱ्यो? माथि रेउगा जानु पऱ्यो अथवा चाहिँ पर हस्पिटल जानु पऱ्यो अथवा कतै जानु पऱ्यो भने पनि के हो, अथवा चाहिँ यहाँबाट मलाई काठमाडौँ पुग्न छ, कहीँ टाढै जान छ भने पनि हाम्रो जर्नी त्यो स्टार्ट कहाँबाट हुन्छ? फ्रम वान स्टेप होइन, यो स्टेपबाट हो नि त। यसले भन्नु खोजेको त्यही होइन। यो के लेखाएको छ नानी, यो पढ त बा, यो के भन्यो यसले? हजारौँ माइलको यात्रा चाहिँ एक स्टेपबाट सुरु हुन्छ। पहिले अलिकति स्टेप त अगाडि बढाउनु पऱ्यो नि त होइन? यही हो। अब जस्तै तिमीहरू एक कक्षादेखि पढ्यो, 10मा आयो, अब योभन्दा अझ माथितिर गर्न छ भने कुनलाई चाहिँ स्टेपिङ मानिन्छ? भर्खर एक स्टेपबाट सुरु हुने भने भर्खर अहिले नयाँबाट सुरु गर, पहिलो स्टेपबाट सुरु गर भनेको यो के हो? म पढ्दाखेरि के थियो भने चाहिँ अब म सर भनिहालेँ, 5सम्म पढ्दाखेरि चाहिँ गाउँको स्कुलमा पढियो। मैले त भरे भने नि अगाडि परिचय गर्दाखेरि होइन, सुनिल स्मृति गाउँपालिका, अहिलेको चाहिँ वडा नम्बर 5, पहिले गाउँको पनि अझ उता पोगाङखोला भन्ने ठाउँमा पर्छ। त्यो बेला चाहिँ गजुल गाविस थियो, 8 नम्बर वार्ड है। त्यो चाहिँ कति टाढा भनेपछि गाउँको 5सम्मको स्कुलबाट आधा घन्टा जति हिँड्नुपर्ने, तर 6देखि चाहिँ हाई स्कुल जानुपर्ने, त्यो चाहिँ ठ्याक्कै 3 घन्टा हिँड्नुपर्छ। अहिले पनि 3 घन्टा हिँड्छन् क्या विद्यार्थीहरू, भलै चाहिँ बाटो छ होइन। भनेपछि त्यति टाढा हिँड्दाखेरि यो पनि एआईले बनाएको है, झन्डै उस्तै उस्तै बनाएछ, यो पनि कम्प्युटरले बनाइदिएको। यसो झुले झाँक्री जस्तै होइन, यस्तो टाइपको अब चाहिँ फोहोर सोहोर कपडा चाहिँ त्यस्तो चाहिँ पुरानो कपडा सहितको चाहिँ एउटा बनाइदिएन भनेर चाहिँ अर्डर गरेँ मैले। कस्तो भने बाटोमा हिँड्दै गर्दाखेरि पढेको एउटा चाहिँ फोटो बनाइदिएन भनेको यस्तो खालको बनाइदिएँ बाटोमा हिँड्दाखेरि। किन अभाव जिन्दगी चाहिँ मैले यो माथि दुई चार लेखेँ, अभावको जिन्दगी, सीमित समय, घरायसी कामको चाप। त्यो बेला कस्तो थियो भने चाहिँ सबै थोकहरू अहिले जस्तो परिपूर्ति छ त्यो बेला थिएन। आजभन्दा 17-18 वर्ष अगाडि, 19-20 वर्ष अगाडिको कुरो गर्दाखेरि साह्रै अभावको जिन्दगी हुन्थ्यो। त्यसको बिचमा चाहिँ हामीसँग समय पनि थिएन। बिहान 3 घन्टा हिँड्नुपर्ने, बेलुकी 3 घन्टा भनेपछि 7 बजे हिँड्यो, स्कुल पुग्यो, बेलुकी 4 बजे फेरि दुगुर्यो, 7 बजे आयो। समय कतिखेर छ? पढ्ने समय छ? छैन। रातभरि होमवर्क गरेँ, मैले अगाडिकोमा देखाएँ होइन, 11-12 बजीसम्म होमवर्क गऱ्यो अनि बिहान भर्खर यसरी पढ्दै दुगुर्यो। यसरी चाहिँ एसएलसी दिएँ है। के होला यो? कहीँ देखिन्छु म? मेरो अनुहार कतै देखिन्छ यो फोटोमा?
उपर छेउमा।
उपर छेउमा छ नि, उपर यहाँ होइन, हेर त यहाँ हिलो मैलो लगाएर देखिन्छ नि अलिअलि होइन, यहाँ मान्छेहरू पनि त्यस्तै त्यस्तै छन् होइन। के होला, कहिलेको होला यो फोटो? मैले सिधै यहाँ स्टार्ट गरिहालेँ। कहिले जतिको छ यो? यो चाहिँ एसएलसी पछिको 11-12मा मैले के अरे एसएलसीमा चाहिँ त्यसपछि त्यस्तै दुःख सुखको जिन्दगी भयो। एसएलसीमा चाहिँ जिल्ला फर्स्ट भइयो, त्यो आफ्नै कहानी छ, दुःख गरियो। मैले जस्ट तिमीहरूलाई के मात्रै भन्छु नि, पढ, यो समय पढ्ने समय हो, ठुलो सपना नदेखिने, अरूले के गरे त्यो पनि नसुन्ने, जस्ट चाहिँ पढ्ने, तर स्ट्रेस लिने होइन। अहिले म पछि अरू अरू साइडहरूमा आउँछु, एकदमै फ्री भएर इन्जोय गरेर पढ्ने है त। मेरो कामै त्यही हो भने किन तिम्रो अर्को कामै छैन। बिहान बेलुकी खाने, दिउँसो खाजा खाने, राति सुत्ने र पढ्ने बाहेक अरू केही छ? आमा बुवाले केही भन्नुभएको छैन नि, त्यस कारणले पढ्ने मात्रै काम गर्ने। यो चाहिँ म हो। यतातिर पछाडि काठको चाङ छ होइन, योमा यसरी काम गरिरहेको छ। अब यो चाहिँ आइएससी फरेस्ट्री, फरेस्ट्रीमा जङ्गल सम्बन्धी पढाइ हो है मेरो त। आइएससी पनि फरेस्ट्री, बिएससी पनि फरेस्ट्री, एमएससी पनि त्यहीसँग रिलेटेड छ त। ए के लेखाएको छ यो? यसो सर हेर त, एउटाले पढ्दैन, ऊ नानीले पढ्छ, अरूले हेर्नु ल नानी तिमी पढ, होइन बसेर पढ, अहिले उठ्नु परेन, उता हेर्नु।
How you see the world depend on how you look.
Depends on how you look. यो यसको नेपालीमा चाहिँ के हुन्छ? को छ अलिकति यसलाई ठ्याक्कै इङ्ग्लिस टु नेपाली भन्दा जान्छ ल त के हुने आज? तिमी जस्तो छौ संसार त्यस्तै देख्छौ भने होइन। यतातिर के गर्छ, ए यसले चाहिँ कस्तो राम्रो बनाइरहेछ, उतातिर कस्तो राम्रो बनाइरहेछ, अघिल्लो फोटोमा कस्तो देखियो, यसो मान्छेहरूले चाहिँ अब जस्तै म पो यो छु र ल यसको यही सर त पनि त्यस्तो गराइछ भन्ने छ। अब के हुनसक्छ, यो झुत्रे झाम्रे चाहिँ कहाँ काम गर्न गएछ अथवा पढ्दाखेरिको के हुन्छ, फरक फरक सिन हुन्छ नि त मान्छेको। त्यस्तै तिमीहरू पनि यो भन्नु खोजेको के भन्छ, जस्तो छौ अथवा तिमी आफू जस्तो छौ जे छौ उसले चाहिँ अरूलाई त्यही अनुसार हेर्छ अथवा चाहिँ त्यही अनुसार परिकल्पना गर्छ भनेको। जस्तै अहिले चाहिँ तिमीहरू पढ्नको लागि होइन, म चाहिँ पछि गएर ल कार्पेन्टर बन्छु अथवा चाहिँ म पाइलटै बन्छु अथवा म ड्राइभरै बन्छु अथवा टिचर बन्छु केही सोच्यौ भने तिमी त्यही अनुसार चाहिँ तिम्रो लाइन चाहिँ क्लियर हुँदै जान्छ क्या, त्यो अनुसार बढ्दै जान्छौ क्या जो पनि। यो यसले भन्नु खोजेको त्यही मात्रै त। अब दोस्रो हेर, यो पनि त मैले पढेको इन्स्टिट्युट हो, मैले यो जस्ट रिजेम्बल गरेर देखाउनु मात्रै खोजेको। त्यसपछि यो ब्याचलर पढ्दाखेरिको, ब्याचलर पढ्दाखेरि भन्दा नि ब्याचलर सक्दाखेरिको रहेछ ल फाइनल इयरको। यसमा म कतैतिर छु होला हो, बाहिर त्यहाँ पनि छेउमै रहेछु होइन। यो चाहिँ फोर्थ इयर सक्यो कहिले भन्दाखेरि 60 70 भन्थ्यो, 70 सालमा है। 70 सालमा ब्याचलर सक्दाखेरिको फोटो हो यो, सबैजनाको फोटो खिचेको। यो पोखरा इन्स्टिट्युट अफ फरेस्ट पोखरामा। यो चाहिँ हामी इन्डिया टुर जाँदाखेरि देहरादुनमा आएर यो सबै स्टुडेन्टहरू छौँ। यहाँ पनि यहाँ कतैतिर छु होला कि यहाँनिर यो देहरादुनको चाहिँ एउटा फरेस्ट रिसर्च इन्स्टिट्युट भन्ने छ, त्यहाँ चाहिँ टुरमा जाँदाखेरिको। र त्यसपछि यो चाहिँ बिएससीको चाहिँ थेसिसको हामीले डिफेन्स गर्नुपर्छ। डिफेन्स भनेको कस्तो भने पढिसकेपछि अन्तिममा चाहिँ केही बारेमा लेखियो भनेपछि सबैको अगाडि चाहिँ कन्फेस गर्नुपर्छ, ल मैले यो सम्बन्धी चाहिँ अध्ययन गरेँ, यसरी चाहिँ मैले यसको रिसर्च गरेँ र त्यसपछि म अहिले चाहिँ यो प्रेजेन्ट गर्नु छ भने प्रेजेन्ट गर्ने र अरूले सोधेको क्वेसनको आधारमा आन्सरहरू दिने र अन्तिममा चाहिँ एउटा पेपर नै सबमिट गर्नुपर्छ अथवा चाहिँ बुक लेख्नुपर्छ, त्यो टाइपको हुँदाखेरिको हो। अब मैले यो सर चाहिँ तिमीहरूले ब्याचलरसम्म मात्रै देखाइसकेपछि अब दुई तिनवटा चिजहरूलाई यहाँ जोड्छु। हेर, हामीले जहिले पनि हामीलाई जन्म दिनेको आमा कि बुवा? आमा हो नि होइन। तर केयर गर्ने सबै गर्ने इफोर्ट त कसको छ? प्यारेन्ट्सको छ होइन र, बाबुआमाको छ नि। त्यो सँगसँगै के छ, बाबुआमाले मात्रै त होइन होला, घरमा हजुरबुवाहरू हुन्छ होला, अरू हुन्छ होला। सानो हुँदाखेरि चाहिँ हुर्काउने बढाउने पढाउनेसम्म सबै गर्नुभयो होइन हजुरबुवा आमाले, हजुरबुवा हजुरआमाले। त्यति मात्रै होइन, तिमीहरूको त छरछिमेक पनि छ, हाम्रो छरछिमेक पनि छ, तल्लो घर माथिल्लो घर, अङ्कल होला नि, काका होला, सबै होला नि। त्यही सबै हुँदाखेरि मैले यहाँ जोड्न खोजेको के भन्छ भने हामीले कहिल्यै भुल्नै नहुने चिज भनेर चाहिँ हाम्रो प्यारेन्ट्सलाई, बुवा आमालाई। किन उहाँहरूले चाहिँ कति सेक्रिफाइस गरेको छ अथवा चाहिँ त्यो त हामीलाई केही थाहै छैन। बच्चा हुँदाखेरि के गर्यो, अलि ठुलो हुँदाखेरि के गर्यो, अलिअलि थाहा पाउनु हुँदाखेरि चाहिँ ल अलिकति पैसा सक्यो होला अथवा पढ्नु पऱ्यो होला, केही खानेकुरा मन लाग्यो होला, कहीँ जानु पऱ्यो होला, बुवा यस्तो भयो अथवा चाहिँ आमा यस्तो भयो भन्न सकिने होला। तर सानो हुँदाखेरि अझ कति धेरै चाहिँ सेक्रिफाइस गर्छ बाबा आमाले, त्यो थाहा छ र थाहा छैन। त्यो कहिले गएर रियलाइज हुन्छ भने चाहिँ जब तिमीहरूले आफ्नो छोराछोरी पाउँछौ त्यतिखेर बल्ल रियलाइज हुन्छ, ओहो मेरो बाबा आमाले पनि यस्तो गरेछ भनेर। त्यस कारणले हामीले जहिले पनि रेस्पेक्ट गर्नुपर्ने, जहिले पनि चाहिँ कुराहरू सुन्नुपर्ने अथवा चाहिँ गाइडेन्स चाहिँ लिनुपर्ने भने बुवा आमाको है। त्यो मैले महावाणी भनेर यहाँनिर लेखेँ नि, मलाई चाहिँ एउटा चिजले गाइड गर्थ्यो जहिले पनि, यस्तो गइहाल्यो नि। एउटा चिज केले सधैँभरि गाइड गर्थ्यो भने चाहिँ मैले सुरुमा भने अभावकै जिन्दगी थियो, सबै यसो सबैतिर चाहिँ त्यस्तै नै हो हाम्रो बेलाको होइन। अहिलेको पैसा विदेशतिर जाने भए कहाँ के गर्ने, अलिअलि त पैसा कमाउनु छ, सबै छ। त्यो गर्दाखेरि मेरो बुवाले सधैँ के भन्ने भनेपछि बरु हामीहरू चाहिँ यो के भन्छ नि गुफाहरू क्या ओडारहरूमा गएर बसौँला, तर मेरो माइलो छोरालाई, म माइलो छोरो है, माइलो छोरालाई चाहिँ एकदम राम्रो पढाउँछु, यसलाई चाहिँ डाक्टर बनाउँछु भन्नु क्या। त्यो बेला डाक्टर भनेको के थाहा छ? कुलर सर आफै डाक्टर साहब हुनुहुन्छ, सबै डाक्टर साहब हुनुहुन्छ नि। अहिले चाहिँ एमबिबिएस गरेकाहरूलाई डाक्टर साहब भन्ने चलन हुन्छ। त्यो बेला चाहिँ अब अझै पनि छ, कस्तो भनेपछि ठ्याक्कै चाहिँ अयब अथवा चाहिँ एचए गरेर त धेरै ठुला डाक्टर साहब भएर सिएमए पढेकाहरू, अयब गर्नुभएको छ म्याडमहरू सबैलाई चाहिँ डाक्टर भन्ने हुन्थ्यो। अनि हाम्रो बुवाको कन्सेप्टमा के थियो, मेरो छोरालाई चाहिँ डाक्टर बनाउँछु भने त्यो डाक्टर ठ्याक्कै चाहिँ बनाउनु खोजेको छ। अनि के भन्थ्यो, त्यो गर्नको लागि पैसा त खर्च गर्नु पऱ्यो नि, के गरेर गर्ने, कमाइ छैन अरू। अनि चाहिँ भएको घरको चाहिँ श्री सम्पत्ति जग्गा जमिन सबै बेचे बेचौँला, तर माइलो छोरालाई चाहिँ डाक्टर बनाउने हो, पढाउने हो भन्नुहुन्थ्यो। अनि त्यसले मलाई सधैँभरि चाहिँ हिट गर्थ्यो। किनभने ओहो बुवाको चाहिँ त्यो छ, बुवाले चाहिँ त्यस्तो सोच्नु भएको छ, एटलिस्ट मैले चाहिँ पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ है भन्ने चाहिँ त्यो मलाई लागिरहेको थियो, जहिले पनि लागिरहेको थियो। र त्यसले चाहिँ मलाई सधैँभरि गाइडेन्स गर्थ्यो, होइन मेरो बुवा आमालाई किन चाहिँ ओडारमा बसाल्ने, म फ्यामिलीसहित किन चाहिँ ओडारमा बस्ने भने, तर सकिन्छ आफै गरौँ न भन्ने हिसाबले पढिन्थ्यो। त्यो मैले महामारीको रूपमा चाहिँ मैले जहिले पनि लिन्छु र अहिले पनि लिन्छु। त्यही हो मलाई सधैँभरि चाहिँ प्रेरणा स्रोत। अब हाम्रा त केही गोल छन्, जस्तै मैले अगाडि भनिहालेँ, अहिले नै दसौँ कक्षासम्म पढ्दाखेरि मलाई लाग्छ एक दुईजना बाहेक सबैको चाहिँ म यही नै बन्छु, यस्तो नै गर्छु भनेर हामी अझै लागेका छैनौँ। लागेको र छ कसैको छ म चाहिँ यही नै गर्छु भन्ने कोही छ भने ल ल म यस्तो सोचेको छु यही गर्न मन छ भन्ने भनौँ न, त्यो होइन अप्ठ्यारो मान्नु पर्दैन। ल ल छ नानी, तिमी के भन्ने सोचेको ल भन त, अब के गर्ने हो 10 पछि? केही छैन। ल किनभने चाहिँ उसले त भन्दै भन्दै एकदम ढिलो भयो, तिमीले सोचेको केही यो भन्छ ल त्यो भएर ठ्याक्कै मेरो पनि त्यस्तै थियो। तर पछि चाहिँ एसएलसी पछि पनि म त साइन्सको लागि भनेर पद्मराय पब्लिकमा चाहिँ भर्ना भइसकेको, पढ्न पनि जान थालिसकेको, ठ्याक्कै मेरो लाइफले चाहिँ युटर्न लियो। म त्यहाँ नगइकन फरेस्ट्री पढ्न, आइएससी फरेस्ट्री अथवा रेन्जर भन्छ त्यो पढ्न गएँ। यसको छुट्टै कथा छ, त्यो नभन्नु। तर त्यहाँ जाँदाखेरि पनि जब अब रेन्जरै बनिने भयो भनेर चाहिँ अब त्यसपछि त मेरो क्लियर भयो नि त होइन, रेन्जरै बनिने भयो भनेर चाहिँ फरेस्ट्री पढ्न गइसकेपछि मेरो एउटा गोल चाहिँ के भयो, रेन्जर बन्ने भयो भनेपछि त्योभन्दा पनि कति धेरै, यो त पुरा सेन्स लिँदो रहेछ क्या, कति धेरै चाहिँ बाधा व्यवधानहरू थिएन भने मैले त्यो बाधा व्यवधानहरूलाई देखाउनु खोजेको। जस्तै तिमीहरू चाहिँ केही बन्छु अथवा पढ्छु भन्यो भने पनि अथवा चाहिँ समाजमा कसैले केही गर्छु भने के छ, सय थरीका बाधा व्यवधान छ। परिवारको समस्या होला, कसैले चाहिँ यो नगर भन्ला, कसैले चाहिँ अब के अरे यो त यस्तो खालको थियो, यस्तो परिवारमा यसले यस्तो गरेर कुरा काट्नेहरू होलान् होइन, लगायतका धेरै चिजहरू हुन्छन्। सबै किसिमका बाधा व्यवधानहरू भए पनि आफ्नो गोललाई चाहिँ कहिले पछ्याउन छोड्नुहुन्न भनेर चाहिँ म तिमीहरू मान्छे यो पुग्नुपर्ने यहाँ छ, बिचमा चाहिँ यति के छन् बाधा व्यवधानहरू छन्, मैले यति मात्र जोड्न खोजेको है। त्यसो भए अब दुईवटा चोइस छ तिमीहरूको, एउटा चाहिँ अहिले नै गरिहाल्नु पऱ्यो, होइन भने पछि पछुताउनुपर्छ। हेर के भन्छ, अहिले नै गरिहाल्ने भने के हो त, यसै यसै दिने हो, योभन्दा त अरू तिमीले सोचेकै छैनौ, दसैँ पास गर्ने त अहिले, त्यही भएर त्यही मात्रै सोच्ने, त्योभन्दा ठुलो सोच्दै सोच्ने, 10 पास गर्ने अहिले। त्यस कारण 10 पास गर्ने के गर्नु पऱ्यो, do it now भनेको अहिले नै गर्नु पऱ्यो, अथवा चाहिँ अहिले नै पढ्नु पऱ्यो, अहिले नै तिमीहरूले के गर्ने त्यो गर्नु पऱ्यो। त्यो चाहिँ के हो, एउटा चोइस हो। अर्को चोइस के हो, अहिले गरिएन है अहिले ठिक छ अर्को वर्ष नै आइहाल्छ भने यसो चाहिँ बाहिर हल्लिएर बस्यो भने चैतपछि वैशाखपछि रिजल्ट एक्जाम दिने राम्रो हुँदैन र त्यसपछि पछुताएर बस्ने, रिग्रेटेड लिएर भने पैसा पछुताएर बस्ने। त्यस कारणले सबभन्दा ठुलो कुरो के हो भने आफूले आफूलाई विश्वास गर्ने हो। ए ल म गर्न सक्छु, यो यस्ता बाजी के आजसम्म 9 कक्षासम्म पढ्दाखेरि त सबै पास गरेर आइयो होइन, एक दुई त विषय लाग्यो होला, कम नम्बर आयो होला, फरक कुरा भयो, तर पास त पासै गरे भने त्यति 10सम्म आइन्थेन भनेपछि अब त झन् यो अब यो चाहिँ अहिले त केही छैन। हाम्रो त ठुलो चाहिँ त्यो के अरे हाउगुजी थियो, हाउगुजी पनि वास्तवमा हो पनि फेरि आमै धोको भन्थ्यो एसएलसीलाई, एकदम मान्थ्यो पनि। किनभने त्यो बेला हामीले 9 र 10 दुईवटाको एक्जाम दिन्थ्यौँ, 9बाट चाहिँ 60%को, 10बाट 40%को हेर। अनि त्यसपछि एक्जाम यहीँनिर, अरू चाहिँ अरू थिएन एक्जाम सेन्टरहरू, यही बाल कल्याणमा थियो। त्योमा ठ्याक्कै मैले ब्याचलर सकेँ, अगाडि देखाएको थिएँ, ब्याचलर सक्ने बित्तिकै बुवा एक्सपायर हुनुभयो, बित्नुभयो। बुवाले चाहिँ म रेन्जर भयो, सरकारी जागिरमा मेरो छोरो प्रवेश गर्यो भन्ने चाहिँ थाहा पाउनुभयो, त्योभन्दा अगाडि थाहा भएन है। त्यसपछि म 76 सालमा के अरे मास्टर्स पढ्नलाई चाहिँ पढ्दा यता जागिर पनि छ, पढ्दा पढ्दा अलिअलि तयारी गरियो। ग्लोबल कम्पिटिसन भन्छ, यो भने विश्वव्यापी प्रतिस्पर्धा हो। सरकारले सरले अगाडि सरकारले पठाएको भन्नुभयो, त्यो के हदसम्म सत्य पनि कस्तो भने चाहिँ विश्वव्यापी प्रतिस्पर्धामा चाहिँ नाम निस्कियो जर्मनीमा। जर्मनी भन्ने देश हिटलरको देश सुनेको होइन, अहिले पढेको जर्मनी कहाँ पर्छ यो? पछाडि सोध्यो नानीले, जर्मनी भन्ने देश कहाँ पर्छ नानी? कुन कुन महादेशमा पर्छ भन त?
In which continent?
Europe.
युरोपमा हो। युरोपमा पर्ने जर्मनी भन्ने देश। पहिलो दोस्रो विश्वयुद्ध परेको छ भने चाहिँ तिमीहरू त जर्मनीको त बहुत कथा पढेको छौ, होइन? हो, त्यहाँ चाहिँ छात्रवृत्ति पाएँ भनेको मैले त्यहाँ चाहिँ नाम निकालेँ, युनिभर्सिटीमा इनरोल पनि भएँ अथवा चाहिँ त्यो अनलाइनबाट सबै भर्ना भइयो। र पढ्ने बेला चाहिँ पछि अब त्यहाँ चाहिँ स्कलरसिपमा नाम निस्किसकेपछि नेपाल सरकारले चाहिँ मलाई नोमिनेट गर्यो, ल त चाहिँ पढ्न जा, पहिले उता स्कलरसिप गरिसकेपछि जा भनेर चाहिँ तलबी अध्ययन बिदा दिएर म उता पढिरहेको छु, यता सरकारले मलाई तलब दिइरहेछ, कति मजा लगाएर त त्यस्तो नै हुन्छ काम नगरिकन तलब। अनि 2 वर्ष चाहिँ पढेँ। त्यो पढ्दाखेरि चाहिँ मेरो साथी मैले धेरै राखेको छैन यहाँ फोटोहरू, दुई चारवटा छ। किन फोटो मैले यहाँ राखेको भनेपछि तिमीहरू पनि कम्तीमा चाहिँ अरू यही सोच, यही नै गर्नुपर्छ अथवा जस्तो म त्यस्तै हुनुपर्छ भन्दैन, त्यो पछि अरू स्लाइडसम्म भनिहाल्छु, तिमी आफै नै हुने हो। तर एटलिस्ट चाहिँ ल है बाबुआमाले खर्च नगरे अहिले के छ तिमीहरू सुनिसक्यो होला, 11 12 पढ्न बित्तिकै 20 लाख 30 लाख 40 लाख कति पैसा चाहिँ ऋण गरेर होइन बाबुआमाले चाहिँ कहाँ पठायो, कोहीले अस्ट्रेलिया कहिले कहाँ कहाँ पठायो नि। त्यसरी होइन, आफै पढ्ने, मिहिनेत गर्ने, फ्रीमा जाने नि, उता मगाइहाल्छ नि उता देशहरू युनिभर्सिटीले आइज भनिहाल्छ नि राम्रो गरेपछि नि, किन चाहिँ पैसा खर्च गर्नु न, किन चाहिँ ऋण गराउनु, किन बाबाआमाले त्यो गर्ने। अनि त्यसरी चाहिँ कहाँ गयो, जर्मनी गयो। अनि जर्मनी गएर जाँदाखेरि त्यस्तै हुनुपर्छ, यसो दुई चारवटा फोटो हालिदिएपछि तिमीहरूले झराक झुलुक यस्तो ठाउँमा घुम्न पाए कस्तो हुन्थ्यो भनेर देखाइदियो कि है। अनि यो चाहिँ त्यहाँतिर यसो त्यहाँको रिसर्च गर्दाखेरि गएर यसो चाहिँ डाटा साटा लिने ठाउँमा ए हाम्रो चाहिँ काले हप्सीहरू नै आउँछ, हामी मात्रै हो र। यो त उहाँको यो युगान्डाको साथी हो, बाहिर हुने। यहाँ अलिअलि देख्छु भने मैले बनाएको यो चाहिँ एउटा प्रोजेक्ट वर्क हो, हिन्दूकुश हिमालयन मेल्टिङ भनेर लेखाएको छ एन्ड it's devastating consequences भनेर अलिकति देखिन्छ त्यहाँ। त्यो भनेर चाहिँ हिन्दूकुश हिमालयन भनेर हाम्रो हिमालयनको रेन्जलाई जनाउँछ। यो चाहिँ पग्लिरहेको छ। मैले जस्ट चाहिँ यो थोरै मात्र फेरि के देखाइरहेको छ, यो दुइटा चाहिँ यस्तो हात गरिरहेको छ भन्नु भने यतातिर प्रोफेसरहरू थियो, दुइटाको चाहिँ टिमवर्कमा चाहिँ मैले देखाएको। हाम्रो हिमालय पग्लिरहेको छ होइन, यो यसको चाहिँ के कारणले पग्लिरहेको र यसको अब यो पग्लिसकेपछि भविष्यमा अथवा अहिले नै कस्ता किसिमका चाहिँ असरहरू देखा पर्छ भन्ने किसिमको चाहिँ एउटा जस्ट यो साइकल चाहिँ यो छ नि एउटा के भन्छ अरे यसलाई प्रिन्ट भएको यो पेपर, यो भित्र चाहिँ सब थोक लेखेको छ क्या, योमा यो सबै चिज छ भने यो चाहिँ प्रेजेन्ट गर्दाखेरि है यो युनिभर्सिटीमा। ल हेर सबै चाहिँ काले काले गोरे गोरे, काले त एकदम सङ्ख्या सब गोरे गोरे अनुहारहरू छन् होइन, अलिअलि चाहिँ बाहिरका पनि छौँ हामी। यसमा म ऊ बाहिर त्यहाँतिर चाहिँ टुक्टुकै दिएको छ, हामी त अनुहार देखिहाल्छ कि अर्को अर्को यतातिर पनि नेपाली नै हुन्। मान्छे नि यो गोराहरूको बिचमा बस्नु मजा बेग्लै हुन्छ। यो बिचमा चाहिँ एउटा काले आयो भने चाहिँ उसलाई कति मजा आउला भन्नु त, यहाँ बस्दाखेरि एउटा गोरे आएर बस्यो भने चाहिँ उसलाई कति मजा आउला, त्यस्तै चाहिँ बस्न मजा आउँछ। त्यो भएर कहिलेकाहीँ चाहिँ योसम्म पुग्नुलाई के हुन्छ ल, अब विदेशतिर कस्तो प्रविधि छ यता। यो चाहिँ ट्रेनभित्र म ल्यापटपमा, यही ल्यापटप, त्यो ल्यापटपमा यसो ट्रेन चलिरहेको छ, काम गरेर बसिरहेको। अब एक्लै गएर यो चाहिँ पानी जहाज त थाहा नि होइन, पानी जहाजभित्र चाहिँ मजाले बसेर काम गर्दै, पानी जहाजभित्र मेरो छोराले माथि के फ्रेन्च फ्राई खाइरहेछ। अब यो चाहिँ त्यहाँनिर मेरो छोरी पनि त्यहाँ जन्मियो, यो पनि ट्रेनमै हो। भनेपछि त्यहाँको प्रविधि, त्यहाँको चिजहरू कस्ता राम्रा छन्। अब यो गर्दाखेरि के भयो, 76मा जाँदाखेरि म यस्तो थिएँ, यसलाई अलिक अगाडि हाल्नु पर्ने छ, जानु अगाडि फ्लाइट हुनु अगाडि खुट्टा एक्सिडेन्ट भयो, यता हेरेँ तल यस्तो लाग्छ, बैशाखी टेकेछ, बैशाखी टेकेर विदेश पुग्यो। त्यहाँ गएर पनि यो चाहिँ उहाँ कहाँ कोलम्बियाको साथी हो, बैशाखी टेकेर युनिभर्सिटी गयो, पढ्यो, कति दुःख भयो। अब यसको सार मैले यहाँ के लेखाएको छु ल, यो कसले पढ्छ यताबाट, ऊ बाउ पढ, त्यो के लेख बसेर पढ्यो हुन्छ।
Self-confidence is a superpower. Once you start to believe in yourself, magic starts happening.
यसको ट्रान्सलेट गर्न लाउनु पऱ्यो यार कसैलाई। Who can translate that statement? कसले सक्छ? एउटा एउटा कसैले स्वात्तै भनिहाल्छ त, ल ल ल दे. ल फर्स्टको भन, self confidence is a super power भन्थ्यो। ल त हेर, सुपर पावर भने के हो भने चाहिँ आफूमा चाहिँ कन्फिडेन्स हुनु सुपर पावर हो नि। नत्र मलाई के भनेको थियो उनीहरूले भनेपछि मलाई एक्सिडेन्ट भयो भनेर भनिसकेपछि त्यसमा निको भएर आइज नि त भनेको थियो क्या, निको भएर आइज तर दिइहाल्छ भनेको थियो। तर म चाहिँ के गरेँ, बैशाखी टेकेरै पुगेँ जर्मनी। अरूभन्दा नि अब तिमीहरूले भनिहाल्यो, अब यहाँ कस्तो सिस्टम छ नि, हेर आफै पकाएर खाने हो, कति समस्या भयो भयो, सिँढीमा चाहिँ चढ्न नसकेर कतिचोटि पल्ट्या भयो त्यतिखेर कहाँ पुगिन्थ्यो, पल्टेको समेत पनि बाँचेको छु भने चाहिँ त्यहाँ गइयो सिँढी टेकेरै चाहिँ लगभग 20-25 दिन जति चाहिँ त्यही गरियो भने चाहिँ आफूसँग हुने सेल्फ कन्फिडेन्स भयो भने तिमी जे पनि गर्न सक्छौ। यसको अर्थ के हो, जस्तो सुकै समस्या पऱ्यो जेसुकै होस्, तर होइन म हो आफूप्रति विश्वास गर्ने, आफूप्रति चाहिँ कन्फिडेन्स हुने भने चाहिँ गर्छ। जब चाहिँ तिमीले आफै स्टार्ट गर्यो नि, once you start to believe in yourself, मैले अगाडि भने आफूले आफूले विश्वास गरेर सुरु गऱ्यो भने म्याजिक स्टार्ट हुन्छ भन्छ होइन, जादु स्टार्ट हुन्छ अरे क्या, त्यहाँबाट चाहिँ जादु चाहिँ स्टार्ट हुन्छ भने।
हो कि होइन होला? त्यति नभएर भन्नु होला। अब मैले उदाहरण चाहिँ अलिक गर्दै दिइनँ कि अगाडितिरको, तर चाहिँ यो चाहिँ अलिकति चाहिँ त्यहाँसँग रिलेट गर्न सकिन्छ कि भनेर चाहिँ यो राखेको है तिमीहरूलाई। ल हेर, अब हेर, यति मात्रै होइन, हेर्दा हेर्दै फ्यामिली पनि भयो, उतातिरको यो रमाइलो गर्ने। मसँग के छ, कहिलेकाहीँ काम गर्दै गर्दा मैले पढेँ नि, यो पढ्दै गर्दा पनि के छ, आफूले एक्लै गरेर त होइन नि, बिहा गरिरहेको छ होइन, यतातिर जागिर खाइरहेको छ, कता कता पढ्न दगुरिरहेको छ, केटाकेटी भएको छन्। तर योमा कसको साथ छ? घरमा चाहिँ पहिले प्यारेन्ट्सको मात्रै होइन नि, प्यारेन्ट्स सँगसँगै तिम्रो बेटर हाफ अथवा चाहिँ आफ्नो श्रीमान अथवा श्रीमतीको एकदमै हात हुन्छ। She is my beautiful wife, she is my beautiful daughter होइन, ब्युटिफुल भन्नु पऱ्यो नि होइन, he is my handsome son हो। ल हेर, नाम पनि हेर, यता रोबर्ट, यता चाहिँ रोबिन्स, यता रोजलिन, इङ्ग्लिस इङ्ग्लिस नाम होइन, रोबर्ट भयो, रोबिन्स भयो, रोजलिन भयो, यो चाहिँ बिन्दु है फेरि। अब त्यहाँ चाहिँ त्यो अगाडि नै नाम राखेर चाहिँ मिलेन। यहाँ हेर, अब यस्तो खालको मैले यस्तो चाहिँ ब्युटिफुल फ्यामिली हुन्छ भनेर। जर्मनमा के थियो, जर्मनीमा घुम्दाखेरि यो दुईवटा फोटो माथि देखायो। यो चाहिँ इस्ट र वेस्ट जर्मन चाहिँ थियो, त्यो छुट्याउने चाहिँ त्यहाँको एउटा पर्खाल हो यो। त्यहाँ घुम्दाखेरिको हेर, विदेशतिर घुम्दाखेरि कहाँ को बाहिर त्यस्तो आइफेल टावरहरू देख्यो होला, कहाँ कहाँ देख्यो होला, फुच्चे यता उता घुमेको। यो चाहिँ यो फर्किँदाखेरि टर्मिनलमा यो चाहिँ उहाँको यो जर्मन र पोल्यान्डको सिमानातिर, यो चाहिँ तिम्रो स्विजरल्यान्डतिर यसो घुम्दाखेरि दुई चारवटा फोटोहरू देखाऊँ भने। अनि त्यसपछि यो चाहिँ को यस्तो यस्तो खालको क्वेसन, आइन्स्टाइन हो, आइन्स्टाइन बाजे हो। ठ्याक्कै चाहिँ आइन्स्टाइन जन्मेकै त्यो पसलको अगाडि गएर खिचेको सोभेनियर हुने चाहिँ त्यो पसल छ। यो चाहिँ माथि त्यही स्विजरल्यान्डकै झरना हो त्यो चाहिँ। अनि त्यसपछि यो चाहिँ जेनेभाको यो वाटर फाउन्टेन भन्छ, त्यो अग्लो जान्छ जेनेभामा, नाम सुनेको होइन, दुई चार देख्नु खोजेँ। अब यो पानी जहाजमा चाहिँ फुच्चे कति बिन्दास पाराले घुमिएको छ, ल हेर त। भनेपछि अब भोलि चाहिँ तिमीहरूले पनि अलिक ठुलो भएपछि यसरी भन्ने, ऊ पानीहरू सबै कालेको भिड हो कि भिडमा देखिया छ भन्नु अरे कालो देखिएन नि। यो चाहिँ रमेश उसका साथीहरू अब हाम्रो साथी यस्ता थिए, हामी चाहिँ यसको एक कक्षा पनि उहीँ पढ्यो बाबुले होइन, त्यहाँ पढ्दा पढ्दै पनि अब यति यति गर्दै गएपछि यसो दुई चारवटा चिजहरू चाहिँ योसँग रिलेट त छ कि छैन यसमा भने के म यसलाई चाहिँ सर भनिहालौँ, तिम्रो दिमाग नै हो क्या एकदम पावरफुल। मैले यहाँ चाहिँ सबै जोड्न के खोजिरहेको छु, तिमीहरू पढ्ने विद्यार्थी चाहिँ म नै आफू चाहिँ ठुलो मान्छे हो, मेरो दिमागले जे गर्छ अथवा म कन्फिडेन्स भयो भने सब त गर्न सक्छु भनेर मैले जोडिराखेको हो है। त्यो भएर तिम्रो दिमाग नै हो पावरफुल थिङ। र कहिले पनि चाहिँ कुनै चिजलाई जस्तै नराम्रै चिज हुन्छ भने, घटना घट्छ भने पनि त्यसलाई चाहिँ पोजिटिभली चाहिँ ल्याउनु भन्नु खोजेँ, अथवा चाहिँ त्यसलाई चाहिँ सकारात्मक रूपले ल केही घटना घटिहाल्यो भने नि त यो कारणले घट्यो होला भनेर सकारात्मक रूपले ल्यायो भने के हुन्छ भने चाहिँ तिम्रो जीवन नै चाहिँ चेन्जिङ हुनसक्छ। अब राम्रै चिज भएछ, केही राम्रै घटनाहरू घटिरहेका छन् भने त्यसलाई चाहिँ हामी ए यो त नराम्रो रहेछ, यस्तो भयो उस्तो भयो भने चाहिँ राम्रो पनि के हुन्छ, नराम्रो भइरहेको छ र जीवन चाहिँ राम्रो हुँदैन भन्नु खोजेको। अनि यता चाहिँ keep doing your best every day. त्यस कारणले तिमीले आफूले जति गर्न सक्छौ मैले राम्रै गर्छु भनेर चाहिँ प्रत्येक दिन लाग भन्न खोजेँ। And if no one is proud of you, be proud of you. तिमीले राम्रो गर्दा गर्दा पनि कसैले हे त राम्रो गर्न सक्दा राम्रो मानेन भने पनि तिमीले आफूले आफूप्रति चाहिँ के गर्नु पर्यो, है मैले त राम्रै गरिरहेको छु त भनेर आफूले आफूप्रति विश्वास गरेर आफै चाहिँ प्राउड हुन सिक्न पर्यो भने क्या। त्यो भएर यहाँ के रहेछ, अर्कै रहेछ, तिम्रो चाहिँ जस्तै बुवाआमा होला प्यारेन्ट्स होला सबै होला, तर गर्ने त तिमी आफै हो नि त होइन, अर्को कसैले गर्छ र गर्दैन नि भनेर यहाँ चाहिँ मैले यो जोड्न खोजेँ। यो कहाँनिर जोड्न खोजेँ भने तलतिर जा त यो अब यो चाहिँ के हो, मै नै हो। यो चाहिँ यसो हाम्रो मिलन कर्मचारी मिलन केन्द्र भन्ने छ, समग्र चाहिँ कर्मचारीहरूको साझा एउटा सङ्गठन छ, त्यसको चाहिँ म अध्यक्ष चाहिँ छु अहिले। यहाँ चाहिँ हाम्रो जिल्ला न्यायाधीश उहाँ चाहिँ सिडिओ साहब, उहाँले मलाई बधाई दिँदै हुनुहुन्छ होइन। यो चाहिँ कर्मचारी मिलन केन्द्रको कार्यक्रममा चाहिँ सिडिओ साहबको विदाई हुँदाखेरि उहाँ चाहिँ न्यायाधीश साहब, उहाँ चाहिँ सहायक सिडिओको विदाई हुँदाखेरिको भनेपछि म मान्छे सानसानो देखिए पनि कर्मचारीहरूको चाहिँ साझा सङ्गठनको एउटा अध्यक्ष पनि हो। भनेपछि के हो भनेपछि आफूले आफूप्रति विश्वास गरेर केही राम्रो काम गर्दै गयो भनेपछि कसै न कसैले चाहिँ त्यसलाई स्वीकार गर्छन् भनेको। अब काम गर्दै गर्दाखेरि सबैतिर यो प्रमाणपत्र देखिँदै गर्छ। ऊ पारि त्यो चाहिँ सिडिओ साहबले चाहिँ दिँदाखेरिको, यो पनि सिडिओ साहबले चाहिँ यो चाहिँ हाम्रो वन मन्त्री र वन सचिवले चाहिँ उत्कृष्ट भइस भनेर चाहिँ दिँदाखेरिको प्रमाणपत्र दिँदाखेरि यो चाहिँ मुख्यमन्त्रीले कार्यालयमा म निज सचिव भएर मुख्यमन्त्री भनेर त यहाँको प्रदेश सरकारको के हो मुख्यमन्त्री भनेको हाम्रो नेपालको प्रधानमन्त्री भने जस्तो लुम्बिनी प्रदेशको प्रधानमन्त्री दिँदाखेरिको यो यस्तो दुई चारवटा फोटोहरू राखिदिएँ। अब त्यो भएर अब फरक फरक भूमिकामा भयो। त्यस कारणले तिमीहरू आफै पनि कहिले के होइन एउटै हो है, म विद्यार्थी यही नै हुनुपर्छ भन्ने छैन क्या। त्यो भएर अलिक फरक अथवा चाहिँ अलि राम्रो राम्रो हुने, बी बेटर बी लेजेन्ड भनेर चाहिँ अलिक राम्रो हुने भनेको। यो भनेको के हो, जति मिहिनेत गर्यो त्यति धेरै राम्रो देखिन्छ, जति चाहिँ सिकियो त्यति राम्रो चाहिँ देखिन्छ अथवा चाहिँ पछि भविष्य देखिन्छ भनेर देखाउनु खोजेँ। त्यो भएर कहिलेकाहीँ फेरि यो भनेपछि ए तेरिका मैले त कम पो पढेछु क्या भनेर धेरै सोच्ने पनि होइन है। यहाँनिर के हुन्छ, ओभर थिङ्किङ धेरै सोचियो यो भनेपछि यसले चाहिँ के गर्छ अरे भने चाहिँ आफ्नो खुसियाली नै मेटाइदियो, खुसी नै भइएन। त्यो भएर जहिले पनि तिमीहरूले आफूले पढ्दाखेरि इन्जोय गर्ने। जस्तै यहाँ चाहिँ बुवाआमाले पढ्न पठायो भनेर आउनु नै होइन नि, उसको बुवा त मसँग पढेको, बुवाले पठाएपछि आयो कि आफै सोचेर आएको त के? अब मैले सोधिनँ यहाँ तिमीहरूलाई, जस्ट चाहिँ के हो भने दुवै हो।
दुवै हो।
के हो भनेपछि अब चाहिँ अहिले चाहिँ बुवा आमाले फोर्स गरेर पठाएको भए पनि यदि एकदमै ध्यान दिनुहोस्, यदि तिमीहरूलाई पढ्न मनै छैन भनेपछि नपढ। अब मैले त्यो भन्न त होइन फेरि होइन, फेरि पढ्नु परेको उमेरै हो। तर मैले जस्ट भन्न खोजेको कहाँ भने चाहिँ इन्जोय गरेर पढ्ने क्या, जुनसुकै काममा। जस्तै अहिले काम तिम्रो काम पढ्ने हो भने चाहिँ इन्जोय गर्नुपर्ने। कति मजाले ल यता हेर, त्यो साइन्सको एउटा पढ्यो, अगाडि चाहिँ के भन्दै थियो, टेम्परेचर र के को रिलेसन भनेर पढाइराख्नु भएको थियो। इन्जोय गरेर सुन्यो भने चाहिँ मजाले धेरै सिकिन्छ नि त। त्यो भएर कहिले पनि चाहिँ इन्जोय नगरिकन अथवा आफूलाई इन्जोय लाग्दैन भने त्यो कामै नगर्ने हुन्छ। तर अहिले पढ्ने काम हो, कम्तीमा आफू चाहिँ इन्जोय गरेर भयो। अब त्यो भएर the goal is to be a better version of yourself, not better than anyone else। भने चाहिँ आफ्नो लक्ष्य भनेको के हो भने चाहिँ आफ्नै भर्जनमा, जस्तै म अहिले छु योभन्दा चाहिँ भोलि राम्रो बन्छु भनेर म आफूले कम्पेयर गरेर जाने हो भने चाहिँ क्या, यो अर्कोलाई हेरेर, जस्तै मलाई हेऱ्यो तिमीहरूले, मलाई हेरेर चाहिँ ए त्यो सर यस्तो रहेछ म पनि त्यस्तै बन्छु भन्नु पनि सक्यो, त्यो कहिले भन्दिनँ। जब म कस्तो छु भनेर आफूले सोच्ने र मभन्दा आज जस्तो छु त्योभन्दा राम्रो हुन्छु भनेर सोच्यो भने चाहिँ आफूले प्रगति गरिन्छ भन्ने छ। त्यो the mind is everything what you think to be। त्यस कारण तिम्रो दिमाग नै सब थोक हो। त्यो भएर यसले भने के भने चाहिँ तिमीले आफ्नो चाहिँ मेहनतमा जस्ट तिम्रो हार्डवर्क जे छ त्योमा विश्वास गर, अरू केही गर्दैन गर, पढ्ने अथवा जे काम हो त्योमा चाहिँ हार्डवर्कमा विश्वास गर। ए बाबा तिम्रो चाहिँ के भन्छ भने यस अनलक you can say भनेको डोर चाहिँ आफै खुलिरहेछ भने क्या, अनलक लक अनलक भन्ने हुन्छ होइन, लक भने चाहिँ बन्द गर्ने, अनलक भने खोल्ने। आफूले मिहिनेत गऱ्यो भने तिम्रो जिन्दगीका सपनाहरू जे छन्, जे बन्न छ त्यो चाहिँ आफै नै खुलिरहेछ सर आइरहनु भन्नु खोजेँ। दोस्रोले भन्यो काम गर्दै अगाडि त्यो छ नि स्टेपमा कहिले पनि चाहिँ गिभअप नगर्ने अथवा चाहिँ हार नखाने। किन भनेपछि त्योभन्दा राम्रो चिज पछाडि भविष्यमा हुँदैछ हौ, भविष्य हेर्ने हो भन्छ दोस्रो स्ट्यान्डर्ड। तेस्रोले भन्छ तिमी आफूले आफैभित्र कम्पिटिसन गरेर अर्को मान्छेसँग भनेर सोच्दैन सोच भन्छ। छन् त फेरि यहाँको छ टपर कोही भयो होला, सेकेन्ड टपर अर्को भयो, अर्को अर्को छ भन्ने छ। त्यो यदि चाहिँ त्यो जस्तो हुन्छ त्यसलाई टप्छु भनेर गर्नलाई अनि सक्यो है, त्यो त गर्न सक्दैन। तर तिमीले चाहिँ आफूले आफूलाई म हिजो कस्तो थिएँ अब मैले चाहिँ अपग्रेड गर्छु भने आफूले आफूलाई चाहिँ त्यो यसको कम्पिटिटर हो भनेर चाहिँ ठान्यौ भने तिमी आफै नै फर्स्ट टपर हुन्छ। अब यो एकचोटि चाहिँ my only competition is the person was yesterday भनेको म आफू चाहिँ हिजो जस्तो थिएँ त्यही नै के हो मेरो चाहिँ आफ्नो कम्पिटिसन गर्नुपर्छ, मैले त्योसँग चाहिँ कम्पिटिसन गर्नुपर्छ अथवा चाहिँ मेरो आफ्नो कम्पिटिटर आफै हो भन्ने तरिकाले सोच्यो भने प्रगति जहिले भन्छ। अनि त्यसपछि अर्को सबभन्दा आफूले आफूलाई गरेको ठुलो लाई अथवा चाहिँ के भन्छ नि झुठो चिज त के हो भने चाहिँ मसँग समय छ भनेको छ बसेको छ, समय छ भनेको छ बसेको छ, यस्तो मान्छेले कहिले प्रगति गर्दैन। तिमीहरूको चाहिँ अब ए अझै पनि चैत वैशाख छ है, मसँग यत्रो महिना छ आज त मजाले सुत्छु होइन, अथवा चाहिँ यसो यो दसैँ बिदा भयो त मजाले चाहिँ बिहान 7 बजी उठ्छु 8 बजी उठ्छु भन्न लाग्यो भने त्यो पनि गर्छ। त्यस्तो भन्न लाग्यो भने सकै सकेन। अरे अब चाहिँ के गर्नु पर्यो, बिदा छ बिदाभरिमा चाहिँ यसो 9-10 बजीसम्म सुत्छु अथवा चाहिँ गर्दिनँ, त्यसपछि चाहिँ पछाडि मात्रै चाहिँ म 5 बजी उठेर पढ्छु भने बिग्रियो। त्यो भएर मसँग समय छ भनेर कहिले नभने, हामीसँग समय नै छैन, जे छ गरिहाल्नुपर्छ। अन्त लास्टमा है, if everything goes as per plan it's not a life, it's a script। हामीले फेरि प्लान त गर्ने हो, योजना त बनाउने हो, सपना पनि देख्ने हो, त्यो देखे अनुसार चाहिँ सधैँभरि त्यस्तै हुन्छ भन्ने साह्रो छैन नि। जस्तै तिमीहरूले चाहिँ अब यसपछि ल मैले त अबको म्याथमेटिक्समा 90 नम्बर लिन्छु अथवा चाहिँ 95 केही लिन्छु भनेर पढेको त्यो गरिरहेछ, तर भोलि चाहिँ त्यही 95 नै आउँछ भन्ने छ, 96 पनि आउन सक्छ, तिमीहरू 75 पनि आउन सक्छ नि होइन र। त्यस कारणले यहाँ के भन्छ, यदि भनेकै अनुसार जिन्दगी चल्यो भने त यो त फिल्मै भइहाल्यो नि। फिल्मको त्यही हुन्छ नि, फिल्मको स्क्रिप्ट अथवा चाहिँ टेलिसिरियलको स्क्रिप्ट हुन्छ, स्क्रिप्टमा जे लेखाएको छ त्यही अनुसार चाहिँ गएर एक्टिङ गर्छन् होइन अरूले। त्यो चाहिँ स्क्रिप्ट हो भनेको प्लान अनुसार गयो भने। त्यस कारणले आफूले चाहिँ जे गरिरहेछ प्लान बेगर गइहाल्छ नि जिन्दगी नै काम गर्दा गर्दै भन्ने तरिका चाहिँ दिन खोजेको। भनेपछि तिमीहरू चाहिँ आत्तिनुपर्ने अवस्था रहेछ। यदि केही भइहाल्यो अथवा चाहिँ ल होइन पढ्दा पढ्दै पनि भएन भने नि ए यस्तै रहेछ गरियो त होइन र आफूले आफूले उ गरिरहेको थियो, मिहिनेत गरिरहेको थियो, आफूले आफूप्रति विश्वास थियो, गर्दा गर्दै केही भएन भने मैले चाहिँ ऱ्यापअप गरेँ। अब दुई चारवटा चिजहरू के के ऱ्यापअप गरेँ भने चाहिँ मेरो जिन्दगीसँग मेल खाने गरी तिमीहरूले पनि यसो गर्न सक्छौ भनेर सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षदेखि कहिले डराउनु।